साथीहरू, यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ एसबीए नेपाल। म रूपक पाण्डे बाँसुरी। वर्तमान समयमा सरकारले सुकुम्बासी बस्ती हटाउन थालिसकेपछि देशैभरि आन्दोलनले उग्र रूप लिइरहेको छ। सडक सडकमा लाखौं जनताहरू, लाखौं नागरिकहरू, लाखौं सुकुम्बासी नागरिकहरू निक्लेर खबरदारी गरिरहेका छन् नेपाल सरकारलाई। तपाईहरू के भन्न चाहनुहुन्छ? सरकारले, राज्यले गरेको कार्य के तपाईहरूलाई अहिले ठिक लागेको छ? धेरैले व्यवस्थापनपछि विस्थापित भनिरहेका छन्, तर राज्यले ड्याङ ड्याङ गएर व्यवस्थापनको नाउँमा भनौँ अथवा अब आउँदै गरेको असार साउनको नाउँमा बाढी भेलबाट बगाउनको लागि बस्ती छिटो खाली गरिएको भन्ने जानकारी दिएर तुरुन्तै हटाइराखेको छ। तर लाखौँ जनताले राज्यले गलत गर्यो, राज्यले हाम्रो मनोभावना बुझेन भनेर विरोध गरिरहेका छन्, विरोध प्रदर्शन गरिरहेका छन्। दाङ, तुलसीपुर, पोखरा, बुटवल, कोहलपुर सम्पूर्ण ठाउँबाट आन्दोलनले उग्र रूप लिइरहेको छ। जनताहरू आक्रोशित भइरहेका छन्, तातिरहेका छन्। हामीले 20-30 वर्षसम्म सङ्घर्ष गरेर, दुःख गरेर बसेको जग्गाबाट हामीलाई किन खेदाउन चाहन्छ राज्य भनेर उत्तर मागिरहेका छन्। अहिले त हुँदा हुँदा 8-10 वर्षको बालबालिका, स्कुले विद्यार्थीहरू समेत राज्यको विरुद्ध लागिरहेका छन्, आन्दोलनमा निक्लिरहेका छन्। तर सरकारले सुनेको छैन, सुन्नेवाला छैन जस्तो हामीलाई महसुस भइरहेको छ। हुन त जनताको समस्या, जनताको सेवा, नागरिकको सेवा नै गर्छौँ भनेर शासन सत्ता हाँक्ने व्यक्तिहरूले एक दिन न पाँच दिन सुन्नै पर्नेछ। जनताको हक अधिकार विपरीत कहिले पनि जानै मिल्दैन, जानै मिल्दैन। सुकुम्बासी बस्तीबाट हटाउने नै हो, हटाउनु पर्छ भनेदेखि सुकुम्बासीहरूलाई फेरि वैकल्पिक उपाय भनौँ अथवा कहाँ राख्ने, के गर्ने, खान बस्न लाउन भनौँ अथवा रोजगारका ती समस्याहरूलाई समाधान गर्नको लागि राज्यले महत्त्वपूर्ण भएर सोच्नै पर्छ, ध्यान दिएर त्यसको व्यवस्थापन मिलाउनै पर्छ। नत्र भने तपाईँको यो देशमा शासन सत्ता गरेर खानलाई भनौँ अथवा राज्य शासन सत्ता हाँक्नको लागि सुकुम्बासी जनताहरूले नदिने छाँटकाट देखिसकेको छ। हाम्रो देशको प्रधानमन्त्री यति बेला बालेन शाह छन् भने, बालेन्द्र शाह छन् भने, बालेन्द्र शाहले आफ्नो स्ट्याटसबाट मात्र आफ्ना कुराहरू राखिरहेको तपाईँहरूलाई थाहा छ। तर स्ट्याटस फेसबुकमा लेखेर मात्र हुँदैन। उहाँहरूले प्रधानमन्त्री भनेको देशको एउटा ठुलो शक्ति, ठुलो पावरमा बसिसकेपछि, ठुलो मान्छे भइसकेपछि जनतासँग प्रत्यक्ष प्रश्न उत्तर दिन सक्न, लिन सक्नुपर्छ। प्रश्न सोध्नेलाई उत्तर पनि दिन सक्नुपर्छ, नभए उत्तर खोजिरहेकोलाई उत्तर पनि दिनुपर्नेछ। उत्तरसँग डराएर, टाढिएर भित्रभित्र बन्द कोठामा बसेर काम मात्र गर्न पाइँदैन भन्ने जनताको यति बेला आक्रोश छ। जनताले यति बेला प्रश्न सोधिरहेका छन्। यस्तै हालत हो भने सुशासन, भ्रष्टाचारको अन्त्य, देशमा आमूल परिवर्तन, विकास गर्छु भनेर लागिरहेको बहुमतको सरकारलाई विकास गर्नको लागि हम्मे हम्मे पर्छ भन्ने हामीलाई लागेको छ, हामीले बुझेका छौँ। कैयौँ ठाउँमा त सुकुम्बासी नागरिकहरूले, सुकुम्बासी जनताहरूले सुकुम्बासीको पक्षबाट रासोपाका कति सांसदहरूलाई जिल्लामा आउनको लागि नै निषेधाज्ञा लगाइसकेका छन्, निषेध गरिसकेका छन् भन्ने पनि खबरहरू हामीले कता कता सुनिसकेका छौँ। त्यसैले राज्यले मजाले पत्रकार सम्मेलनबाट हुन्छ अथवा जनता माझ गएर हुन्छ, हामी यसो यसो गर्न लागेका छौँ, यस्तो यस्तो सुविधा तपाईँहरूलाई दिन्छौँ, यो यो गरेर हामी यो यो हो हाम्रो राज्यको उद्देश्य, सरकारको उद्देश्य हो, तपाईँहरूकै लागि हो, तपाईँहरूले अन्यथा नसोच्नु, हामीलाई बाधा अर्चना नगर्नु भनेर मजाले बुझाउन पर्ने नै छ। सशस्त्र प्रहरी सेना भनौँ अथवा यताउतिका बन्दुक गोली अब लट्ठीसँग जनता नडराउने भइसकेको देखिन्छ। किनभने एकलाई होइन, दुईलाई होइन, सयौँलाई होइन, लाखौँ लाखौँलाई यस्तो समस्या पर्ने भइसकेपछि रोडमा निक्लिन बाध्य भएका छन्। अब हामी त राज्यले देशमा शान्ति, सुख, समृद्धि ल्याउला, जनताहरू सबैले रोजगार पाउलान्, अब केही हुन्छ होला भन्ने आशा गर्दै हेरिराखेका थियौँ। तर कता कता अलिकता नमजा लागिरहेको छ, दुःख लागिरहेको छ, अलि चित्त पनि बुझिरहेको छैन। त्यही भएर हामीले निरन्तर रूपमा जनताको पक्षमै रहेर हाम्रा आवाजहरू राखिरहेका छौँ। सरकारको पक्षमा हामी आवाजहरू राख्ने नै छौँ। भोलिको दिनमा उहाँहरूको तर्फबाट भने जस्तो जे जे भनेको थियो राम्रो राम्रो काम, देश र जनताको भविष्य हुने, देशमा शान्ति हुने, यो देशको रक्षा हुने, यो देशको माटो बच्ने, यो देशमा रोजगार मिल्ने, गाउँ गाउँमा विकासका लहर फैलिने कार्य, शान्ति भयो भने आनन्दले हामी सुत्न पाउने भयौँ भने, हाम्रो आकाश सुरक्षित हुने भयौँ भने, हाम्रो धरती सुरक्षित हुने भयौँ भने हामी 100% राज्यको सरकारको तारिफ गर्ने नै छौँ। तारिफ गर्नको लागि हामी कन्जुसाइ चाहिँ पटक्कै पनि गर्ने नै छौँ। त्यसैले हेरिराखेका छौँ। र यो राजा, यो राज्य, यो शासन सत्ता हाँक्नेले राजा बनेर, ठुलो बनेर, ए म पावरमा छु, म शक्तिमा छु, कसैले केही गर्न सक्दैन भन्ने तरिकाले चाहिँ जनताको मनोभावना विपरीत कार्य नगर्दै हुन्थ्यो। हाम्रो सोच छ। धेरै आन्दोलनरत जनताहरूले, सुकुम्बासी नागरिकहरूले पनि त्यही भनिरहेका छन्। आज बच्चा बच्चाहरू तातिरहेका छन्, किन रोडमा आए त भन्ने कुरा एउटा महत्त्वपूर्ण, चाखलाग्दो भनौँ अथवा एउटा भावनापूर्ण पनि छ। सरकारले, राज्यले बुझ्नै पर्ने कुरा पनि छ। आज 8 वर्षे 10 वर्षे स्कुल जान पर्ने, कपी किताब कलम लिएर स्कुल जान पर्ने विद्यार्थीहरू रोडमा देश छोडका नारा लाउँदै, शासन सत्ता राजीनामा दे, शासन सत्ता हाँक्न छोड भन्दै रोडमा निक्लिनुको कारण के हो त? किन यसरी नागरिकहरू साना बालबच्चादेखि वृद्धसम्म तातिए, किन रोए, किन कराए, चिच्याए भन्ने कुरा चाहिँ सरकारले अब फाइनल रूपमा समाधान गर्नुपर्छ, राज्यले गर्नुपर्छ। नत्र भने तपाईँको यो विकास चाहिँ हामीले देख्दैनौँ। किनभने अशान्तिमा तपाईँको कुनै देशको पनि विकास हुन सक्दैन, शान्तिमा मात्र विकास हुने हो। झैझगडा, हत्या, हिंसा, लुटपाट, चोरी, अन्याय, अत्याचार यस्तो समस्याहरू मात्र बढ्दै जाने हो भने यो देशमा सुशासन पनि हुँदैन, विकास पनि हुँदैन, अशान्ति नै अशान्ति। शान्ति भनेको कुरो कहिले पनि हामीले पाउन सक्दैनौँ। कहिले के कहिले के भनेर तपाईँ हाम्रा दिमाग तातिरहन्छ तातिरहन्छ। आज त्यसै कारण पचासौँ लाख जनताले यो देश, करोडौँ जनताले यो देश छोडेर विदेशी भूमिमा आफ्नो काम गर्न बाध्य भइरहेका छन्। कतिलाई नेपाल आउँ आउँ लागेको होला, कतिलाई नेपाल छोडेर नजाउँ नजाउँ लागेको होला। बाध्यताले यो देशमा आउन पनि पाएका छैनन्, बाध्यताले विदेशै भूमिमा गइरहेका छन्। बहुमतको सरकार आयो, अब जनतालाई रोजगारी दिन्छ, यताउति सबै कुरो मिलाउँछन्, दिमागहरू ट्याक्टिस यताउति लाउँछन् धेरै नै भन्ने हामीले सोचेका थियौँ। तर त्यो विपरीत गइरहेको देख्दा, आज लाखौँ जनता रोडमा आइरहेको देख्दा हामीलाई अलिकता चित्त बुझिरहेको छैन। भोलिको दिनमा ठुलो समस्या, गम्भीर समस्या निम्तिन सक्छ। अझ पनि सम्बन्धित निकायले, राज्यले ध्यानाकर्षण गरेन भने, यी समस्यालाई रोक्न खोजेन भने, यो रोगलाई भनौँ अथवा यो एउटा पीडालाई मलमपट्टि लाउन खोजेन भने आज आगो भइरहेका जनतालाई निमाउनको लागि पानी हाल्न सकेन भने भोलि भोलि पछुताउनु पर्नेछ। त्यसैले मैले चाहिँ ध्यानाकर्षण गराउन चाहन्छु राज्यलाई, यो देशमा सुशासनको लागि, शान्तिको लागि, यहाँका विकृति विसङ्गति न्यूनीकरण गर्नको लागि, हटाउनको लागि यस्तो यस्तो गर्नुहोस्। जनताको समस्या बुझ्ने चाहना राख्नुहोस्। जनतालाई रुवाएर, जनतालाई कराएर, जनतालाई चिच्याउने बनाएर, जनतालाई छटपटाएर, जनतालाई रुवाएर कुनै हालतमा पनि विकास हुँदैन। राज्यले किन छिटो छिटो सुकुम्बासी बस्ती भनौँ अथवा राज्यको नाममा नै त्यो भनौँ न अतिक्रमण भएको जग्गा सरकारकै बनाउन चाहिरहेको छ। हिजो अस्तिको दिनमा जनताहरू जसरी बसेर दुःख गरेर खाइरहेका थिए, कुटो कोदालो यताउति सानातिना काम गरेर पनि जीविकोपार्जन गरिरहेको थिए भने अहिले त्यो सबै मान्छेलाई कति बेला डोजर आउला, घर भत्काउला, दुःख देला, ओहो हामी त अनाथ हुने भयौँ, कहाँ गएर बस्ने, के गर्ने, कसो गर्ने भन्ने छटपटी परिरहेको देखिन्छ। त्यसैले यी कुराहरू हिजो अस्ति चाहिँ भइरहेको थियो, सरकारलाई जग्गा पुगिरहेको थियो, राज्यलाई जग्गा पुगिरहेको थियो भने अहिले नयाँ सरकार आउने बित्तिकै, रासोपाको सरकार आउने बित्तिकै चाहिँ जग्गा के को लागि किन यति छिटो देशैभरिको जग्गा चाहियो त? यी कुराहरू हामी बुझ्न चाहन्छौँ, राज्यलाई प्रश्न गर्न चाहन्छौँ। हिजो अस्ति भइरहेको थियो, आज चाहिँ एक्कासी सबै जग्गा, सबै सरकारी अतिक्रमण भएका जग्गा सरकारको नाउँमा किन चाहिहाल्यो त? सरकारको नाउँमा आए पनि सरकारी जग्गामा पनि हामी नेपाली जनता नै बस्ने हो, हामी नेपाली जनताको लागि नै कार्य गर्ने थलो बनाउने हो, हामी जनतालाई नै खुसी हुने नै कार्यहरू गर्नुपर्ने हो। अनि ती जनताहरू, ती सुकुम्बासी नागरिकहरू सरकारले अहिले तत्काल चारैतिरबाट उठाए पनि, घर भत्काए पनि राख्न, खान, बस्न दिन त, बास बस्ने ठाउँ दिन त सरकारले नै फेरि बनाउनु पर्ला अथवा के हो कसो हो खोइ अलिकता हामीले बुझ्न नसके हो कि हामीले बुझाएको नबुझे हो कि जनतालाई राज्यले बुझाउन नसकेको हो कि, यसको चाहिँ कुरो क्लियर मजाले आनन्दले पत्रकार, सयौँ पत्रकारको अगाडि मिडियामा लेखेर, बरु सिधै मुखले हाम्रो जसरी कुरा गर्न आउँदैन भने लेखेर 1 1 2 3 4 लेखेर भन्नु होला कि अब के हो के हो कसो हो, यता यता ऋण लिइरहेको छ, त्यो ऋणको पैसा तलाउनको लागि हो कि विकास भनेको त यो भत्काएर जनतालाई रुवाएर पटक्कै हुने छैन। गाउँठाउँदेखि लिएर मजाले सिस्टम नीति नियम बनाउने कुरा हो। सिस्टम नीति नियमले बिस्तारै विकास पनि हुन्छ, विनाश पनि हुन्छ। तर अहिले यति छिटो हतार नगरिकन यो असार साउनमा मान्छेलाई अलपत्र पारेर होइन कि मान्छेलाई मजाले बुझाएर खुसी बनाएर चाहिँ सरकारले, राज्यले विकास गरोस् म भन्न चाहन्छु। र बालेन शाहलाई पनि मैले आग्रह गर्न चाहन्छु, भन्न चाहन्छु, जनतालाई छटपटी छ, रुवाबासी छ, तनाव छ, टेन्सन छ। तपाईँ फेसबुकमा लेखेर जनतालाई धम्काएर होइन, जनतालाई खबरदारी गरेर होइन, तपाईँले सयौँ पत्रकार सम्मेलन गरेर तपाईँ बोलेर मजाले खुसी साथ हाँसेर दिल खुस बनाएर यो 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 हो, यो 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 गर्न लागेको हो भनेर तपाईँले मजाले खुलाउन सक्नुपर्छ। नखुलाएमा तपाईँ कोठा बन्द कोठाभित्र बसेर तपाईँले गरेका ती क्रियाकलापहरू सही छ भन्नु चाहिँ गलत हो कि? सोच्नुहोस् त। जनता लाखौँ रोडमा निक्लिरहेका छन्, बालबच्चादेखि वृद्धसम्म रोइरहेका छन्, आँसु झारिरहेका छन्, हामीलाई अल्पत्र नपार, हामी तिमीहरूले भनेको ठाउँमा जान सक्दैनौँ, हामीलाई यही ठाउँ ठिक छ, हामीलाई बरु लाल पूर्जा दिने हो कि के दिने हो कसो हो, हामी बसेको ठाउँ, हामीले मेहनत गरेको ठाउँ भनिरहेका छन् भने तपाईँहरू नसुनी कानमा कबास राखेर आँखामा कालो चस्मा लाएर चुप लाएर तपाईँहरू नदेखे जसरी नबस्नुहोला। तपाईँहरूले नदेखे जस्तो गर्नु भनेको यहाँ आन्दोलनकारी पुलिस यताउति भोलि तनावमा बढ्दै गयो, ठुलो उग्र रूप लिँदै गयो भने झैझगडा हुन्छ, झैझगडाले द्वन्द्व हुन्छ, हाम्रा दाजुभाइ दाजुभाइ फुट्छन्। तपाईँ नेपाली सच्चा राष्ट्रभक्ति देशभक्ति हो भने हाम्रो नेपाली दाजुभाइ दाजुभाइ मिलेर बस्ने वातावरण बनाउनुहोस्। बिस्तारै बिस्तारै उनीहरूलाई खुसी बनाउने कार्य गर्नुहोस्। बाढीले समस्या आउँछ भने त्यो खोला छेक्नेतिर काम लगाइदिनुहोस् भन्न म चाहिँ आग्रह गर्न चाहन्छु। यस्तै हो भने तपाईँले आज सानो बिउ झगडाको भनौँ अथवा तपाईँलाई मन नपर्ने बिउ रोप्दै रोप्दै जानु भने भोलि इति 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 यताउति यताउति बढ्दै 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 गयो भने तपाईँले सोचेका जस्तो, तपाईँले भनेका जस्तो नहुन सक्छ। पद, पावर, शक्ति भनेको सधैँ एकै नाश हुँदैन, एउटै ठाउँमा होइँदैन। किनभने संसारको जो जो जन्म भएका छन्, जसले शासन सत्ता हाँकेका छन्, एक दिन पाँच दिन छोडेकै छन्। त्यसैले मरेर जानुभन्दा अगाडि हामीले राम्रो काम गरेर जनताको मन मनमा बसेर, फेसबुकका, युट्युबका, टिकटक समाचारबाट फस्टाएर होइन, जनताको मन मनमा बसेर पीडा पीडामा बसेर समाधान गर्ने कोसिस गर्नुहोस्। मैले त्यो भन्नको लागि आज यो भिडियो बनाएको छु। यी कुराहरू तपाईँहरूका मोबाइल, तपाईँहरूका टिभी, तपाईँहरूको ल्यापटप, तपाईँहरूको आइप्याडमा पनि आयो होला, हेर्नुहोला, मनन गर्नुहोला, ख्याल गर्नुहोला। 1 वर्ष शासन, 2 वर्ष, 3 वर्ष, 5 वर्ष शासन गर्ने कि 50 वर्ष शासन गर्ने, तर डराएर धम्काएर पुलिस आर्मी सशस्त्रका गोली बन्दुक बारुदका गोलीले होइन, आनन्दले फुल लिएर हिँडेर पनि शासन सत्ता हाँक्न सकिन्छ। हजुर, त्यस्तो बनेर मात्र नेपाली जनताको मालिक बन्न सकिनेछ, नत्र भने त्यो डर धम्की त्योले दिएका पीडाहरू एक दिन र पाँच दिन आगो भन्छ, आगोले के हुन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा नै छ। आगोबाटै तपाईँ प्रधानमन्त्री भएको हो। देशमा आगो बल्यो, आन्दोलन भयो, पछि चुनाव भयो, अनि प्रधानमन्त्री भएको हो। फेरि आफू प्रधानमन्त्री भएपछि फेरि जनताबाट आगो बाल्न, आगो सल्काउन, आगो दन्दी बलिरहोस् भनेर छोड्नुभयो भने, त्यो आगोमा घिउ थपिदिइरहनु भयो भने बल्या बले गर्छ। बल्या बले गर्यो भने त्यो आगोले ककल्ला पोल्छ। भोलिको दिनमा रूपक बहादुरले भनेको थियो भनेर हामीले मानेनौँ, बुझेनौँ, ओहो भनेर टाउका हात राखेर पछुताउने दिन नआओस्। प्रधानमन्त्री जस्तो पदमा हुनुहुन्छ यार, मान्छेले प्रधानमन्त्री बन्नको लागि कति दुःख सङ्घर्ष मेहनत गर्नुपर्छ। तपाईँलाई त दैविक शक्ति आएको जस्तो गरी फ्याट्टै मेयरबाट प्रधानमन्त्री हुनुभएको छ। त्यही पनि धेरै बोल्नु पनि परेको छैन, यसो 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 गरेर हिँड्याभरमा प्रधानमन्त्री बन्नु भएको छ। त्यो प्रधानमन्त्री कुर्सीको ख्याल गर्नुहोला, यति पावर छ आफू राम्रो बन्ने, आफू जनताको भगवान बन्ने चेष्टा गर्नुहोला। यदि तपाईँहरूले गर्न सक्नु भएन भने भोलिको दिनमा प्रधानमन्त्री भनेको के हो, नेपालका शासन सत्ता हाँक्ने व्यक्ति कस्तो हुनुपर्छ, देश जनता भविष्य कस्तो बनाउनुपर्छ, हामी देखाउने नै छौँ। फेरि हामी देखाउनेछौँ। त्यसपछि तपाईँहरूले सिक्नुहुनेछ। नत्र भने अहिले मैले भनेका कुरोमा विश्व छ, संसार छ, नेपाल छ, शान्ति छ, अन्याय अत्याचार झैझगडा अशान्ति सम्पूर्णको अन्त्य गर्नुपर्छ भन्ने सन्देश छ। त्यसपछि मात्र वा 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 पाइन्छ। फेसबुकका त्यो कमेन्टका भित्तामा लेखिएका वा वा क्षणिक हुनेछ। त्यसैले बुझ्ने कोसिस गर्नुहोला, बुझ्ने कोसिस गर्नुहोला। बुझ्न त बुझेको होला, तर त्यो बुझाइ ढिलो भयो, बुझाइ पछिलाई काम लाग्ला। पछि राम्रो भएपछि त जनताले वा वा भन्लान्, तर पहिलादेखि नै दुःख पीडा मान्छे मर्नुभन्दा अगाडि नै बचाउँदै बचाउँदै लगेर तपाईँहरूले सेभ गर्दै गर्दै मानव अधिकारको रक्षा गर्दै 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 विकास गर्नुभयो भने चाहिँ त्यो चाहिँ सबैभन्दा बढी वाह वाह हुनेछ, नत्र भने खेर जानेछ।